हेलो साथीहरु, स्वागत छ तपाईलाई जब अपडेट नेपाल वान युट्युब च्यानलमा। साथीहरु, आजको यो भिडियोमा चाहिँ बिमाको रकम चाहिँ हामी चाहिँ कसरी तिर्न सकिन्छ त इसेवाबाट सम्पूर्ण जुनसुकै तपाईको चाहिँ बिमा रहेको छ यो तरिकाबाट तपाईले चाहिँ सजिलै आफ्नो बिमाको रकम चाहिँ अनलाइनबाट इसेवाबाट तिर्न सक्नुहुनेछ। स्टेप बाई स्टेप सिकाउने छु साथीहरु, कसरी बिमाको रकम हामीले इसेवाबाट चाहिँ सजिलै चाहिँ हामीले चाहिँ तिर्न सकिनेछ साथीहरु। सो भिडियो सुरु गर्नुभन्दा अगाडि मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला र च्यानलमा नयाँ साथीहरु हुन्छ भने तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई चाहिँ अलमा प्रेस गरी हामीसँग जोडिनुहोला भन्दै आजको भिडियो सुरु गर्छु। ल्यासको साथीहरु, सबैभन्दा पहिला त तपाईँ चाहिँ इसेवा एकाउन्ट चाहिँ खोल्नुपर्ने हुन्छ र यदि तपाईँ चाहिँ अहिलेसम्म पनि इसेवा एकाउन्ट यदि क्रिएट गर्नुभएको छैन भने इसेवा एकाउन्ट कसरी क्रिएट गर्ने मैले अलरेडी भिडियो बनाइसकेको छु। भिडियोको लिङ्क डिस्क्रिप्सनमा पनि रहेको छ र माथि आई आइकनमा पनि राखिदिनेछु इसेवा एकाउन्ट चाहिँ कसरी क्रिएट गर्ने भनेर। र तपाईँ चाहिँ भेरिफाई इसेवा एकाउन्ट हुनुपर्ने हुन्छ र भेरिफाई गरिसकेपछि तपाईँको चाहिँ मात्र तपाईँ चाहिँ यसमा चाहिँ रकम तपाईँ चाहिँ आफ्नो चाहिँ ब्याङ्कबाट अथवा कुनै पनि ठाउँबाट चाहिँ वालेटमा, यो वालेटमा, इसेवा वालेटमा चाहिँ यहाँ चाहिँ लोड गर्नुपर्ने हुन्छ। मेरो चाहिँ अहिले चाहिँ 40,006 रुपियाँ ब्यालेन्स रहेको छ। र अब तपाईँ चाहिँ यो आफ्नो इसेवालाई चाहिँ खोल्नुहोला। खोलिसकेपछि तपाईँले चाहिँ यहाँ चाहिँ अब इन्सुरेन्स, कुनै पनि इन्सुरेन्स भन्ने अप्सन अहिले चाहिँ छैन, पहिला रहेको थियो। र तपाईँ चाहिँ अब कसरी तपाईँ चाहिँ सर्च गर्ने, त्यो इन्सुरेन्सको अप्सन कसरी निकाल्ने म यहाँ चाहिँ भन्ने छु। त्यसको लागि तपाईँ चाहिँ यहाँ चाहिँ सर्च बक्समा जानुहोला। यहाँ चाहिँ सर्चको अप्सनमा म चाहिँ यसमा क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईँ चाहिँ कुन अब तपाईँको चाहिँ बिमा कम्पनी हो त्यो तपाईँले सर्च गर्नु। जस्तो मेरो चाहिँ नेपाल लाइफ हो, नेपाल लाइफ भनेर म यहाँ चाहिँ सर्च गर्छु। जस्तो मेरो चाहिँ यहाँ चाहिँ सर्च हुनेछ। तपाईँले चाहिँ आफ्नो चाहिँ जुनसुकै बिमा कम्पनी हो त्यो तपाईँले सर्च गर्नुहोला। जस्तो मेरो चाहिँ यहाँ चाहिँ अब नेपाल लाइफ इन्सुरेन्स चाहिँ कम्पनी लिमिटेड भनेर चाहिँ यहाँ चाहिँ दिएको छ। तपाईँको चाहिँ यहाँ चाहिँ जति पनि बिमा कम्पनीहरू छन् यहाँ चाहिँ सो गर्नेछ। यहाँ चाहिँ सर्च गरेपछि तपाईँलाई देखाउनेछ। जस्तो मेरो चाहिँ यहाँनिर अब नेपाल लाइफ हो, त्यसैले चाहिँ यहाँ चाहिँ नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडमा चाहिँ क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ यहाँ चाहिँ अब तपाईँको चाहिँ रिन्युअल पेमेन्ट भनेको छ र यहाँ चाहिँ पोलिसी नम्बर भनेको छ। तपाईँको चाहिँ 9 अङ्कको चाहिँ पोलिसी नम्बर हुन्छ, त्यो राख्नुपर्ने हुन्छ। डेट अफ बर्थमा तपाईँले चाहिँ सुरुमा तपाईँको चाहिँ अब इङ्ग्लिसमा राख्नुपर्ने हुन्छ। तपाईँको चाहिँ डेट अफ बर्थ सुरुमा साल जस्तो 1996, 95, 94 कति हो त्यो राख्नुपर्ने हुन्छ। त्यसपछि अब तपाईँको चाहिँ मन्थ कुन हो, तपाईँ चाहिँ जस्तो जनवरी भन्यो भने चाहिँ अब कति भयो, 1 भयो, फेब्रुअरी 2 भयो, त्यस्तै मार्च 3, यसरी चाहिँ राख्नुपर्ने हुन्छ। त्यो महिना राखिसकेपछि डेमा तपाईँको चाहिँ कति छ त्यो इङ्ग्लिसमा चाहिँ आफ्नो यदि नयाँ नागरिकता यदि तपाईँको चाहिँ कम्प्युटरबाट टाइपिङ नागरिकता भने पछाडि पनि दिएको हुन्छ पछिल्लो साइडमा। र तपाईँ चाहिँ हाम्रो पात्रबाट पनि मिति तपाईँले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ, इङ्ग्लिस नेपालीलाई चाहिँ इङ्ग्लिसमा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ। यदि त्यो तपाईँ चाहिँ भिडियो हेर्न चाहनुहुन्छ भने भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सनमा रहेको छ, कसरी तपाईँ चाहिँ आफ्नो चाहिँ मितिलाई कन्भर्ट गर्ने त्यो तपाईँलाई चाहिँ देखाउने छु। र अब म यहाँ चाहिँ फिलअप गर्छु, पोलिसी नम्बर राख्छु, त्यसपछि यहाँ चाहिँ डेट अफ बर्थ चाहिँ मैले चाहिँ यहाँ चाहिँ फिलअप गर्छु। यहाँनिर चाहिँ तपाईँ चाहिँ पोलिसी नम्बर चाहिँ राखिदिनु होला 9 अङ्कको। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ मैले यहाँ चाहिँ मेरो डेट अफ बर्थ मैले टाइप गरेको छु। इयर्समा मैले 1996 गरेँ, मन्थमा 01 गरेँ, त्यसपछि तपाईँको चाहिँ अब डेमा चाहिँ यहाँ चाहिँ 04 गरेको छु। अब त्यसपछि यहाँ चाहिँ क्लिकको अप्सन देख्न सक्नुहुन्छ, यो अप्सनमा क्लिक गर्छु। जस्तो यो अप्सनमा क्लिक गर्दा बित्तिकै तपाईँको चाहिँ यसरी चाहिँ यस्तो प्रकारको इन्टरफेस देखाउनेछ। यस्तो प्रकारको इन्टरफेस देखाइसकेपछि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ पोलिसी नम्बरमा तपाईँको चाहिँ पोलिसी नम्बर देखाएको हुनेछ। नेममा यहाँ चाहिँ तपाईँको चाहिँ आफ्नो नाम छ कि छैन अथवा जुन व्यक्तिको चाहिँ अब तपाईँको चाहिँ जुन व्यक्तिकोबाट राख्नु भएको छ यहाँ चाहिँ नाम हेर्नुहोला। त्यसपछि तपाईँले चाहिँ अब डेट कहिले हो यहाँ तपाईँको चाहिँ यहाँ चाहिँ अहिलेको डेट देखाउनेछ, यहाँ चाहिँ देख्न सक्नुहुनेछ। त्यसपछि तपाईँले चाहिँ ड्यु डेट यहाँनिर चाहिँ देखाउनेछ। त्यसपछि तपाईँको चाहिँ प्रिमियम एमाउन्ट भनेको छ, तपाईँको चाहिँ अब कति तिर्नुपर्ने हुन्छ, तपाईँले चाहिँ वार्षिक अथवा मासिक कति तिर्नुहुन्छ तपाईँको चाहिँ यहाँ चाहिँ देखाउनेछ। जस्तो मेरो 37,310 रुपियाँ चाहिँ रहेको छ। त्यसपछि अब फाइन एमाउन्ट मेरो चाहिँ फाइन लागेको छैन, अहिले चाहिँ 00 रहेको छ र समयमै तिर्दा तपाईँलाई चाहिँ फाइन पनि लाग्ने छैन। रिबेट एमाउन्ट भनेको चाहिँ यो पनि तपाईँको चाहिँ 00 रहेको छ भने अब तपाईँको चाहिँ यहाँ चाहिँ एमाउन्ट टु पे भनेको छ। अब तपाईँ चाहिँ 37,310 मैले यहाँनिर चाहिँ इसेवाबाट चाहिँ नेपाल लाइफ इन्सुरेन्समा चाहिँ पेमेन्ट गर्दैछु। अब चाहिँ यति भइसकेपछि तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रोसिडको अप्सनमा क्लिक गर्नुहोला। यहाँ चाहिँ क्लिक गरिसकेपछि तपाईँलाई यस्तो प्रकारको फेरि इन्टरफेस देखाउनेछ, यसलाई स्क्रल गर्नुहोला। ओके, मैले स्क्रल गरिसकेको छु। यहाँ चाहिँ तपाईँलाई चाहिँ फेरि पनि तपाईँको चाहिँ यहाँ चाहिँ पर्सनल तपाईँको चाहिँ सम्पूर्ण यहाँ चाहिँ विवरणहरू दिएको हुनेछ। यो तपाईँको चाहिँ दिइसकेपछि एकछिन चेक गर्नुहोला। यति गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो कन्फर्मको अप्सन देख्न सक्नुहुन्छ। यो कन्फर्मको अप्सनमा क्लिक गर्नुहोला। जस्तो म क्लिक गर्छु, यहाँ चाहिँ क्लिक गरिसकेपछि अब हामीले चाहिँ इसेवाबाट हामीले चाहिँ पे गर्ने हो, त्यसैले चाहिँ यहाँ देख्न सक्नुहुन्छ इसेवालाई चाहिँ हामीले चाहिँ टिक गरेका छौँ। त्यसपछि यहाँ चाहिँ पे भिसा इसेवा भनेको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अलाउ गरिदिनुहोस्। अलाउ गरिसकेपछि तपाईँको चाहिँ यहाँ चाहिँ फेरि यहाँ यसमा क्लिक गर्नुहोस्, अलाउ गर्नुहोस्। जस्तो म यसमा क्लिक गर्छु।
अब यति गरिसकेपछि अब तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ आफ्नो चाहिँ 4 अङ्कको चाहिँ ट्रान्जेक्सन पिन यानि कि एमपिन राख्नुपर्ने हुन्छ। जस्तो म यहाँ चाहिँ मेरो 4 अङ्कको एमपिन राख्छु। ओके, मैले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ 4 अङ्कको चाहिँ एमपिन राखिसकेको छु। त्यसपछि यहाँ चाहिँ कन्फर्मको अप्सनमा क्लिक गर्नेछु। यसमा क्लिक गरिसकेपछि हाम्रो चाहिँ पेमेन्ट चाहिँ गएको चाहिँ यहाँ चाहिँ सक्सेसफुल भएको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ 37,310 रुपियाँ चाहिँ सक्सेसफुल्ली चाहिँ हाम्रो चाहिँ पेमेन्ट गइसकेको छ, देख्न सक्नुहुनेछ। यहाँ चाहिँ देखाएको पनि छ। अब तपाईँ चाहिँ यति गरिसकेपछि यहाँ चाहिँ अब तपाईँ चाहिँ पिडिएफ डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ पेमेन्ट गरेको यहाँ चाहिँ भाउचर चाहिँ पिडिएफ अप्सनमा क्लिक गरिदिनु होला। जस्तो म चाहिँ यसमा क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ यो पिडिएफ चाहिँ ट्रान्जेक्सन गरेको डिटेल यहाँ चाहिँ डाउनलोड हुनेछ। यहाँ चाहिँ माथि नेपाल लाइफमा पनि मेसेज आइसकेको छ र यहाँ चाहिँ डाउनलोड हुनेछ। जस्तो म यसमा क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि हाम्रो चाहिँ यहाँ चाहिँ पिडिएफ चाहिँ डाउनलोड हुनेछ। यति भइसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो डनको अप्सनमा क्लिक गरिदिन्छौँ। यति गरिसकेपछि हाम्रो चाहिँ क्लिक भइसकेको छ र पिडिएफ हाम्रो चाहिँ यहाँ चाहिँ डाउनलोड भएको छ। यो पिडिएफमा हामीले चाहिँ क्लिक गर्छौँ भने यहाँ चाहिँ जस्तो अब हामीले यहाँ चाहिँ अब पिडिएफ हेर्नेछौँ। यसरी तपाईँको चाहिँ पिडिएफ डाउनलोड हुनेछ र यसलाई चाहिँ सुरक्षित राख्नुलाई यहाँ चाहिँ तपाईँको चाहिँ सम्पूर्ण चाहिँ पेमेन्ट गरेको यहाँ चाहिँ तपाईँको चाहिँ डिटेल्सहरू दिनेछ र तपाईँ चाहिँ यो चाहिँ सेभ गर्न सक्नुहुनेछ साथीहरू। यसरी तपाईँले सजिलै चाहिँ इसेवाबाट चाहिँ आफ्नो चाहिँ कुनै पनि कम्पनीको चाहिँ बिमा चाहिँ रकम चाहिँ तिर्न सक्नुहुनेछ साथीहरू। मैले तपाईँलाई चाहिँ स्टेप बाई स्टेप चाहिँ सिकाइसकेको छु र तपाईँको चाहिँ यो इसेवामा तपाईँको चाहिँ यो बिमाको चाहिँ कुनै पनि अप्सनहरू देखाएको छैन। जस्तो यहाँ चाहिँ बिजुलीको देखाएको छ, त्यस्तै यहाँ चाहिँ अब टपअप देखाएको छ, टिभीको तपाईँले चाहिँ देखाएको छ, तर तपाईँको चाहिँ इन्सुरेन्सको कुनै देखाएको छैन। त्यसैले तपाईँ चाहिँ यहाँ चाहिँ यो सर्च बक्सको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। माथि सर्च बारमा, यसमा सर्च बारमा तपाईँ चाहिँ क्लिक गरिसकेपछि तपाईँको चाहिँ यहाँ चाहिँ अब जुन कम्पनी हो त्यो तपाईँ चाहिँ यहाँ चाहिँ सर्च गर्नुपर्ने हुन्छ। नेपाल लाइफ हो भने नेपाल लाइफ कुन हो तपाईँको चाहिँ कम्पनी त्यो तपाईँ चाहिँ यहाँ चाहिँ सर्च गर्नुभयो भने यहाँ चाहिँ थुप्रै तपाईँको चाहिँ बिमा कम्पनीहरू यानि कि इन्सुरेन्सहरू चाहिँ देखाउनेछ साथीहरू। सो आजको भिडियो तपाईँलाई यति नै साथीहरू। भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक तथा सेयर गरी कृपया च्यानललाई तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई अलमा प्रेस गरी जोडिनुहोला। धन्यवाद, नमस्कार।